अस्ट्रेलियामा नेपाली राष्ट्रिय क्रिकेट टोलीले क्रिकेट एसिटी र साउथ अस्ट्रेलियासँग अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक प्रेस विज्ञप्ति जारी गर्दै नेपालले आगामी भदौ 10 देखि 14 गतेसम्म 5 अभ्यास श्रृङ्खला खेल्ने जनाएको हो। नेपालले आगामी भदौ 10 गते एसिटी तथा भदौ 12 गते साउथ अस्ट्रेलियासँग समान 2-2 T20 खेल्नेछ। पहिलो खेल बिहान 4:45 तथा दोस्रो खेल 9:45 मा सुरु हुनेछ। त्यसैगरी नेपालले भदौ 14 गते साउथ अस्ट्रेलियासँगै एक दिवसीय खेल खेल्ने तय छ। यो खेल बिहान 5:45 मा सुरु हुनेछ। यो अभ्यास श्रृङ्खला अघि नेपालले अस्ट्रेलियाको डार्विनमा टप एन्ड T20 series पनि खेल्नेछ। उक्त सिरिज यही साउन 29 देखि भदौ 8 गतेसम्म हुँदैछ। त्यहाँ नेपालले अस्ट्रेलियाको बिग ब्यास टोलीका एकाडेमी टोलीसँग पाकिस्तान र बंगलादेशको ए टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोलीले आगामी अक्टोबरमा ओमानमा हुने आईसीसी पुरुष T20 विश्वकप छनौटको तयारी स्वरूप उक्त खेल खेल्न लागेको हो। सन् 2026 मा हुने आईसीसी पुरुष T20 विश्वकपमा स्थान बनाउने लक्ष्यका साथ नेपाली राष्ट्रिय क्रिकेट टोलीले अहिलेसम्मकै सबैभन्दा व्यस्त र महत्त्वपूर्ण तयारी श्रृङ्खलाहरू खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको तालिका अनुसार नेपालले अस्ट्रेलियाको प्रतिष्ठित टप एन्ड T20 series खेल्नुका साथै वेस्ट इन्डिजसँगै ऐतिहासिक T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै विश्वकप छनौटको अन्तिम तयारी गर्नेछ। विश्वकप छनौटको तयारीलाई चुस्त बनाउन नेपाली टोलीले अस्ट्रेलियामा दुई फरक प्रतियोगिता खेल्नेछ। टप एन्ड T20 series August 14 देखि 24 सम्म हुनेछ। यो सिरिजमा नेपालले पाकिस्तान ए, बंगलादेश ए तथा बिग ब्यास लिगका एकाडेमी टिम जस्ता बलिया टोलीहरूसँग प्रतिस्पर्धा गर्नेछ। नेपालको खेल तालिका अगस्त 15मा नर्दर्न टेरिटोरी स्ट्राइकर्स, 16मा बंगलादेश ए, 18मा मेलबर्न स्टार्स एकाडेमी, 19मा होबार्ट हरिकेन्स एकाडेमी, 20मा मेलबर्न रेनेगेड्स एकाडेमी र 22मा पाकिस्तान ए विरुद्ध खेल्नेछ। लिग चरणका शीर्ष 4 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्, जसको फाइनल खेल अगस्त 24मा हुनेछ। टप एन्ड सिरिज पछि नेपालले एसिटी र साउथ अस्ट्रेलियासँग थप 5 अभ्यास खेल खेल्नेछ। अगस्त 26मा एसिटीसँग दुईवटा T20 खेल हुनेछन् भने 28मा साउथ अस्ट्रेलिया विरुद्ध दुईवटा T20 खेल हुनेछ। अगस्त 30मा साउथ अस्ट्रेलिया विरुद्ध एक दिवसीय म्याच हुनेछ। पारिवारिक शोकका कारण स्पिनर ललित राजवंशीको ठाउँमा शाहव आलमलाई टोलीमा समावेश गरिएको छ। ललितकी आमाको निधनपछि क्यानले यो निर्णय लिएको हो। सोमबार अस्ट्रेलिया प्रस्थान गर्नु अघि क्यानले टोलीलाई विदाई गरेको थियो। अस्ट्रेलियाबाट ट्रफी समेत सार्वजनिक भइसकेको छ। अस्ट्रेलिया भ्रमणपछि नेपालले दुई पटकको T20 विश्वकप विजेता वेस्ट इन्डिजसँग ऐतिहासिक अन्तर्राष्ट्रिय T20 श्रृङ्खला खेल्नेछ। नेपालले पहिलो पटक वेस्ट इन्डिजसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न युएईमा लागेको हो, जसले विश्वकप छनौट अघि टोलीको मनोबल उच्च बनाउने विश्वास लिएको छ। यी सबै तयारीको मुख्य उद्देश्य आगामी अक्टोबरमा ओमानमा हुने T20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट प्रदर्शन गर्नु हो। प्रतियोगिता अक्टोबर 8मा सुरु हुनेछ। नेपालको समूह बीमा नेपालसँगै कुवेत र जापान छन्। प्रत्येक समूहका शीर्ष 2 टोली सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 3 टोलीले भारत र श्रीलङ्कामा आयोजना हुने 2026 को विश्वकपमा आफ्नो स्थान पक्का गर्नेछन्। अस्ट्रेलिया भ्रमणका लागि नेपाली टोलीमा भने कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी र सदस्यहरूमा सन्दीप लामिछाने, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र शाहव आलम रहेका छन्।